एनपिएल खत्तमै भयो, बदमासी भयो, भ्रष्टाचारको भनौँ न भन्ने कुरा हो, त्यसमा म विश्वस्त छैन। अब छानबिन त चलिरह नै राखेको छ, गभर्मेन्टले छानबिन गरिराखेको छ। प्रधानमन्त्रीजीले यसलाई चाहिँ एक खालको स्पष्ट पारिदिनु भएको छ। एनपिएलको गतिविधि अगाडि बढेको छ। जुन चाहिँ एनपिएल बिचमा काम कारबाही अघि नबढाउनु भनेर खेलकुद परिषदबाट एउटा पत्र आएको थियो, त्यसबारेमा गर्दाखेरि त्यो अब खासै त्यो रोक्नु नै पर्ने भन्ने कुरा त थिएन। त्यसलाई चाहिँ एक खालको के भयो भनेपछि अन्यलता चाहिँ सिर्जना भयो। क्यान चाहिँ कोठे राजनीति गरेर लुकाएर कसैले लुकाउनु पर्ने के पनि छैन कि होइन। आइसिसीले पैसा दिने हो, गभर्मेन्टले पनि एक पैसा दिँदैन सरकारले, र एसिसीले अलि सहयोग गर्ने हो। त्यसको बारेमा बाँकी हामीले अर्न गर्ने हो विज्ञापन एजेन्सी मार्फत। त्यो पैसाको पारदर्शिता, जनताको पैसा के हो भनेर त्यो देखाउनमा कुनै समस्या छैन। यसमा चाहिँ ढुक्क रहनुहोस्। ठोकुवा गरे जस्तै होइन यो करप्सन भयो होइन भन्ने कुरामा म विश्वस्त छैन। अनियमितता गर्नका लागि एनपिएल गठन के अरे हाम्रो सुरु भएको होइन। क्रिकेट पारदर्शी हुँदैन भने अरू कुन सङ्घले पारदर्शी गर्छ?
भरिको लागि भन्नुभयो। अब तपाईँहरूले अमाउन्ट खोल्न नमिले पनि यो पर इयर चाहिँ इन्क्रिमेन्ट हुने अथवा त्यस्तो पर्फर्मेन्स रिलेटेड केही छ कि उहाँलाई सबै करियरभरिको लागि हरेक इयर यही अमाउन्ट भन्ने तोक्नु भएको छ?
हजुर, thank you so much for the question. I can see your face. यो अमाउन्टको कुरा चाहिँ हामीले यो अमाउन्ट भन्दा पनि खास वुमेन इम्पावरमेन्ट, अब women in sports, women in corporate world भन्ने हिसाबले चाहिँ हामीले पूजालाई खास सँगै हामीले काम गर्न खोजेको र प्रमोट गर्ने खोजेको हो। अब अमाउन्ट त विथ टाइम बढेला होइन, अब घट्न त नघट्ला, यति महँगाइ छ, तर यति नै अमाउन्ट होइन, हामीले चाहिँ इयरली यति नै कन्ट्र्याक्ट भनेर चाहिँ यहाँ डिस्क्लोज गर्नु त्यति उपयुक्त नलाग्यो मलाई चाहिँ है। त्यही भएर हामीले चाहिँ just take it as a हुन्छ नि, as a women to women support. अनि त्यसपछि हामीले हाम्रो स्पोर्ट्स इन्डस्ट्रीलाई या अब भनिहालेँ त एडुकेसन सेक्टरहरूले अहिले धेरै स्पोर्ट्समा रहनु भएको या सेलिब्रिटिजहरूलाई हामीले चाहिँ ब्रान्ड एम्बेसडर भनेर राखिरहेका छौँ। त्यो चाहिँ it's not only about amount. त्यो चाहिँ कस्तो भने हामीले चाहिँ हाम्रो कला क्षेत्रलाई या हाम्रो चाहिँ स्पोर्ट्स इन्डस्ट्री भनौँ न, त्यसलाई चाहिँ प्रमोट र सपोर्ट गरेको नै लिनु पर्ला।
अरू प्रश्नहरू प्लिज।
पूजालाई एउटा क्वेसन, जस्तो तपाईँ एज अ भनौँ न अन्डर 19 क्याप्टेन हुनुहुन्छ होइन, अब अहिले नेसनल टिममा पनि खेल्नुहुन्छ, यस्तो इन्डोर्समेन्टले चाहिँ एउटा फाइनेन्सियल बेनिफिट पनि हुन्छ, तपाईँलाई एउटा सेक्युरिटी हुन्छ, कतिको सहज हुन्छ? अहिले त क्यानको सेन्ट्रल कन्ट्र्याक्ट पनि छ, तपाईँलाई विथआउट एनी अब तपाईँ कुनै विभागमा जोडिनु भएको छैन किनकि तपाईँसँग नियमित स्यालेरी त्यस्तो हुँदैन होइन, यस्तो इन्डोर्समेन्टले चाहिँ कतिको सहज हुन्छ आफ्नो करियरलाई एउटा स्ट्रेस फ्री भएर खेल्नको लागि?
एकदम सपोर्ट हुन्छ। जसरी वीरा एजुकेसन कन्सल्टेन्सीले भन्नुभएको कि यो चाहिँ मेरो लागि जबसम्म म क्रिकेट खेल्छु तबसम्मको लागि छ। It means I think सरले भन्नुभयो जस्तै 15 इयर्ससम्मको लागि छ। त्यो चाहिँ एउटा प्लेयरको लागि ठुलो नै कुरा हो, किनकि खेल्दा खेल्दा कहिलेकाहीँ हुन्छ पैसाहरूको पनि धेरै कुरा हुन्छ, टेन्सन हुन्छ, परिवारलाई पनि कसरी सम्हाल्ने एउटा छोरी भएर। अनि त्यसमा चाहिँ जसरी उहाँले भन्नुभयो यो चाहिँ एकदमै सपोर्टिभ हुन्छ। Thank you.
बाँकी केही प्रश्न भए चतुरबहादुर चन्ज्यू पनि हुनुहुन्छ क्यानका अध्यक्ष। अब केही अहिले फेरि भनिदिनुहोस् न त के छ अब लेटेस्ट अपडेट। अघि एनपिएलको थोरै सुरुवात गर्नुभयो यहाँले, मिनी अक्सनको कुरा छ, सँगसँगै अलिकति केही विवादहरू पनि देखिएका छन्, अलिकति क्ल्यारिटी दिनुहोस् न त।
धन्यवाद। अब क्वेसन नआए पनि साथीहरूको चासो हुनसक्छ। मैले यसलाई विवाद सामान्य भन्दैन। विवाद गर्ने भनेको सधैँ गभर्मेन्टले हो या राजनीतिक दलहरूले हो। क्रिकेट सङ्घमा आउने कुराहरू, क्वेसनहरू सबै भनेको सल्लाहको रूपमा लिन्छु कि म, बोर्डभित्र बाहिर होइन। त्यस कारणले अब जुन चाहिँ एनपिएल बिचमा काम कारबाही अघि नबढाउनु भनेर खेलकुद परिषदबाट एउटा पत्र आएको थियो। त्यसबारेमा गर्दाखेरि त्यो अब खासै त्यो रोक्नु नै पर्ने भन्ने कुरा त थिएन। त्यसलाई चाहिँ एक खालको के भयो भनेपछि अन्यलता चाहिँ सिर्जना भयो। त्यसपछि स्वयं सरकारले प्रधानमन्त्रीज्यूले यसलाई चाहिँ एक खालको स्पष्ट पारिदिनु भएको छ। एनपिएलको गतिविधि अगाडि बढेको छ। हालाकि हाम्रो बोर्ड बैठक अलिक ढिला छ। आइसिसीको एजिएम इमिडिएट, then after एसिसीको continue AGM भएको हुनाले त्यसपछि मात्रै हुनाले अब बोर्ड बैठकबाट जे कुराहरू अहिले बजारमा यहाँले सुनिराख्नु भएको छ त्यो विवाद नभइकन यो कुरा पारदर्शी कुरा गर्नुपर्छ। मैले भाषणमै भनिसकेँ होइन, क्यान चाहिँ कोठे राजनीति गरेर लुकाएर कसैले लुकाउनु पर्ने के पनि छैन कि होइन। आइसिसीले पैसा दिने हो, गभर्मेन्टले पनि एक पैसा दिँदैन सरकारले, तर एसिसीले अलि सहयोग गर्ने हो। त्यसको बारेमा बाँकी हामीले अर्न गर्ने हो विज्ञापन एजेन्सी मार्फत। त्यो पैसाको पारदर्शिता, जनताको पैसा के हो भनेर त्यो देखाउनमा कुनै समस्या छैन। यसमा चाहिँ ढुक्क रहनुहोस्, क्यान राम्ररी चलेको छ। विवाद हो भनेको त विवाद समाधान गर्नकै लागि विवाद हुने हुनाले त्यो विवाद म समाधान गरिहाल्छु। धन्यवाद।
हस्,
होइन, धेरै प्रयास गरेर बिचमा जुन घटना भयो 2 वर्ष अगाडि, झन्डै 3 वर्ष अगाडि, आदिल अहिले चाहिँ अब डेफिनेटली 1-2 दिनभित्रै अब टिम आउँदैछ, कोचसँग सेलेक्सन कमिटीले सल्लाह गरेको छ। आदिल चाहिँ इम्पोर्टेन्ट टी20को लागि पोटेन्सियल खेलाडी हो भन्ने सबैलाई थाहा छ। त्यस कारण सेलेक्सन कमिटी र कोचले निर्णय गरेर मलाई लाग्छ यो त एकपल्ट उहाँको भनौँ न कोचले टेस्ट नगरिकन राम्ररी चाहिँ उसलाई चाहिँ नहेरिकन नेपाल टिममै सोझै 14मा पर्छ भन्ने कुरा हामी भन्न सक्दैनौँ एज ए पदाधिकारी, तर उसको चाहिँ अभ्यास खेलमा चाहिँ उसलाई बोलाउनु पर्छ भनेर एउटा सल्लाह चाहिँ भइराखेको छ।
मेरो क्वेसन चाहिँ हाम्रो अध्यक्षज्यूलाई छ। अब हाम्रो एनपिएलको फर्स्ट सिजन यस्तो राम्रो र भव्य रूपमा भयो होइन, सेकेन्ड सिजनको पनि अब राम्रोसँग तयारीहरू गर्नु भन्ने आइरहेको छ। अब फिमेलको लागि चाहिँ के छ त? फिमेलको लागि चाहिँ एनपिएल हुन्छ हुँदैन, हजुरहरूले चाहिँ क्यानमा यसको बारेमा के सोच्नु भएको छ, अलिकति भनिदिनुहोस् न।
अब इमिडिएटली 2025मा त त्यो सम्भव छैन होइन, लुकाउनु पर्ने केही छैन। सेकेन्ड सिजन एनपिएलको सफलतापछि र राम्रो व्यवस्थापनपछि आखिर चाहिने कुरा भनेको पैसा नै हो होइन। फर्स्ट सिजनबाट अब टेन्टेटिभ हामी धेरै नाफामा छैनौँ, घाटामा नभए पनि नाफामा पनि छैनौँ। किनभनेपछि के अरे एकुरेट हिसाब चाहिँ अब यहाँहरूसम्म नआए पनि के कुरा मलाई जानकारी हुन्छ एनपिएल कमिटीले गरेको हुनाले। त्यसको लागि यो वर्ष जुन खालको सबै यहाँहरूको चासो भनौँ न, म त भन्छु पब्लिक प्रेसर, मिडियाको पब्लिक प्रेसर, सबैको नेपाली जनताको प्रेसरले जसरी टिओ मैदान फास्ट ट्र्याकबाट बनिएको छ नि त होइन, सबैले दबाब गरेर बन्दैछ होइन, बन्दैछ भने त्यसबाट रेभेन्यू आएपछि त्यही पैसा वुमेन्स क्रिकेटमा पनि लगानी गर्ने हो। मैले एउटा चाहिँ घोषणा धनगढीमा गरेको थिएँ, अब ओडिआई फिमेलको लागि वुमेन्स क्रिकेटको अब वान डे फर्मेट सुरु गर्छौँ यसपालि, किनभने देशमा हामी वान डे गर्दैन महिलाको, तर हामीले ओडिआई मान्यता दिएन भनेर आइसिसीमा कराउने हामीसँग आधार हुँदैन। यस वर्ष मिनिमम 4 टिमको वान डे वुमेन्स क्रिकेट गरेपछि त्यसपछि यसलाई अगाडि बढ्छौँ र डब्लुपिएल के अरे वुमेन्स नेपाल प्रिमियर लिगको बारेमा पनि हामी अब मैले भने छुट्टै निर्णय लिन्छु। र महिला क्रिकेटको बारेमा अब धेरै कुराहरू अब भनौँ त म आफैमा के अरे लो प्रोफाइलमा रहने मान्छे हो होइन, मैले कहिले पनि यो गरेको त भन्न मिल्दैन, तर महिला क्रिकेटको बारेमा भित्री रूपमा गरेको प्रयासहरूले रिजल्ट चाहिँ ल्याउँछ। Thank you.
Please.
मेरो क्वेसन चाहिँ रेशमाजीलाई, मेरो मुख नदेखे पनि सायद भोइस चाहिँ क्लियरली सुनिन्छ होला। अहिले अब युजली एजुकेसनल इन्स्टिट्युसन्सहरू भनौँ वा कन्सल्टेन्सिजहरूमा चाहिँ यो एउटा चाहिँ कम्पिटिसन जस्तै चलिरहेछ, एम्बेसडर्सहरू साइन गर्ने अथवा क्रिकेटको प्लेयर्स भनौँ वा अन्य प्लेयर्सहरूलाई पनि होइन। सो अब यो ट्रेन्डलाई तपाईँले कसरी हेर्नु भएको छ? यो एउटा तपाईँको कम्पिटिसनको एउटा स्टेटमेन्ट मात्र हो कि एउटा त्यसलाई चाहिँ तपाईँले अझै त्यसलाई माथिबाट हेर्नु भएको छ? अनि हामीले आजको दिनमा देख्दै गरेको यो प्रकारको हुटबाजी बाहेक अन्य इन्स्टिट्युसन्सहरूले पनि, अन्य कमर्सियल हाउसेसहरूले पनि किन गर्नुपर्छ जस्तो लाग्छ स्पोर्ट्सलाई इन्भेस्टमेन्ट र स्पोर्ट्सलाई सपोर्ट? रेशमाजी।
हस्, thank you for the question. यो चाहिँ मैले चलिरहेको ट्रेन्ड होइन, अब कसैले हाम्रो सेलिब्रेटी अपोइन्ट गर्नुभयो, कसैले चाहिँ क्रिकेटर नै अपोइन्ट गर्नुभयो भन्ने हिसाबको प्रोग्राम चाहिँ होइन।
हेर्दाखेरि अब यति ठुलो होटलमा प्रोग्राम गरेका छौँ होइन, कमर्सियल प्रोग्राम जस्तो देखिरहेको छ। अघि हाम्रो पूजाले पनि भन्नुभयो एकदम फ्यामिलियर जस्तो लाग्यो उहाँसँग भेट्दाखेरि भन्दा। सो यो चाहिँ just take it as a हुन्छ नि, हामीले चाहिँ एउटा क्रिकेटरलाई, फिमेल क्रिकेटरलाई स्पेसल्ली गरेको सपोर्ट हो होइन। अब मैले गरिरहँदाखेरि चाहिँ मैले अरूलाई म यो नगर भनेर सजेस्ट गर्ने या यो गर भनेर पुस गर्ने, I won't do that, किनकि यो हामीले चाहिँ एकदम पर्सनल लेभलमा लिएको डिसिसन हो। हाम्रो वीरा कम्पनी जस्तो यो फ्र्याटर्निटीमा मेरो 11 इयर्स हुँदै गर्दाखेरि, तर मेरो कम्पनी आफै चाहिँ it's only like 4 years old होइन। 4 इयर्सको कम्पनीले ब्रान्ड एम्बेसडर राख्ने भनेर कति अहिले केओस हुन्छ नि, अनि त्यसपछि साइडमा गसिप्सहरू भइरहेको छ। तर हामीले चाहिँ त्यो गसिप होस् होइन, अनि त्यसपछि मिडियामा कभरेज गरौँला, ब्रान्ड एम्बेसडर भनेर उहाँलाई चाहिँ त्यसमा क्यास आउट गरौँला भनेर लिएको डिसिजन चाहिँ कदापि होइन है। अब सुन्दाखेरि अब it might not sound realistic, but this is the truth. र मैले अरूलाई पनि यो चाहिँ प्रमोट गरौँ या नगरौँ भनेर चाहिँ भन्दिनँ। हो, हामीले चाहिँ जस्तो एडुकेसन कन्सल्टेन्सीहरूले अघि पनि भनिहाल्यौँ, सेलिब्रिटिजहरू या क्रिकेटर्सहरू या अरू पनि गेमको प्लेयर्सहरूलाई चाहिँ सँगै ब्रान्ड एम्बेसडर भनेर चाहिँ लिएर गएको छौँ। त्यो चाहिँ गर्दाखेरि एउटा प्लेयरलाई इन्डिभिजुअली, लाइक फर पूजा होइन, यो चाहिँ उसलाई इन्डिभिजुअली चाहिँ उसलाई सपोर्टै हुन्छ and she will get the exposure also होइन। अनि हामीलाई पनि के हुन्छ भने हाम्रो पनि यसमा पनि हिडन केही न केही त छ, तर पब्लिकली हामीले होइन ब्रान्ड एम्बेसडर राखौँ, त्यसपछि हाम्रो सेल्स ग्रोथ हुन्छ, त्यो पोइन्ट अफ भ्यूबाट चाहिँ यो कदापि गरिएको होइन। र यो प्रोग्राम पनि let me disclose you, हामीले चाहिँ एकदमै सानो साधारण प्रोग्राम गर्ने सोचेका थियौँ, तर जुन हिसाबको हाम्रो प्रकाशजीले चाहिँ यो मुभी बनाइदिनु भयो होइन, अनि जुन हिसाबको चाहिँ हामीले यो सबै प्रोग्रामको सेटअप गऱ्यौँ। अब जस्तो मेरो हस्बेन्ड हाम्रो रवि झा, उहाँले चाहिँ यो प्रोग्राम हाम्रो आउट अफ भ्याली हुने होइन, मधेसको छोरी मधेसतिरै लगेर चाहिँ हामीले एक्सपोज गरौँ भन्ने चाहिँ हाम्रो खास प्रोग्राम थियो। तर बाई सम हुन्छ नि अनअभोइडेबल सर्कमस्टान्सेस हुन सकेन। र अहिले पनि यो प्रोग्राम चाहिँ हाम्रो अलिकति टाइम लाग्थ्यो। अब पूजा is travelling, उसको ticket it's already confirm, is travelling on Tuesday, त्यसैको लागि हामीले अगाडि गरेको। This looks commercial, तर हाम्रो हिडन भ्याल्यु चाहिँ कमर्सियल छैन। अदरवाइज हामीलाई यति ठुलो प्रोग्राम गर्नुपर्ने कुनै जरुरतै थिएन, सानो एउटा भिडियो बनाएर आएर वीराबाट अप्लाई गर्नु होला, वीराबाट जानु होला भन्दा पनि हुन्थ्यो। यो चाहिँ जस्ट एउटा इम्पावरमेन्ट होइन, एउटा प्लेयरलाई गरिएको सपोर्ट। र हाम्रो स्पोर्ट्समा अहिले त क्रिकेट, अब क्रिकेटर हुनुहुन्छ, क्रिकेटमा गरेको एउटा सानो एउटा हेल्प जस्तो लिइदिनु होला। धन्यवाद।
हेलो, मेरो पनि प्रश्न अध्यक्षज्यूलाई नै छ। यो एनपिएलको दोस्रो सिजन रोकिनुपर्छ भन्ने कुरा त स्वीकार्य हुनै सक्दैन, त्यो जायज पनि होइन। तर एनपिएलको पहिलो सिजनमा चाहिँ बदमासी चाहिँ भएको हो, त्यहाँ अपारदर्शी काम भएको छ, अनियमितता भएको छ, भ्रष्टाचार भएको छ, त्यो हामीले पुष्टि पनि गरिसक्यौँ। खोज पत्रकारिता केन्द्र नेपाल र उकालो.कमको सहकार्यमा हामीले त्यो रिपोर्ट प्रमाणसहित पुष्टि गरेका थियौँ। तर पछिल्लो दिन एउटा मन्त्रीको सनकको भरमा र एउटा मिडिया घरानाको, जसको एउटा आफ्नो टिम पनि छ, उहाँहरूले एउटा सेन्टिमेन्ट क्याच गर्न, एउटा जनतालाई जुन एनपिएल रोकिनु हुँदैन भन्ने खालको एउटा सेन्टिमेन्ट र इमोसन क्याच गर्न खोज्नुभयो, त्यसमा सफल हुनुभएको छ। तर डर यो बातको छ कि पहिलो सिजनको छानबिन हुन्छ कि हुँदैन, त्यसमा दोष देखिएका दोषीले पनि यही इमोसन र सेन्टिमेन्टको आडमा उन्मुक्ति पाउने हो कि? यो प्रश्न मेरो अध्यक्षज्यूलाई।
यहाँले ठोकुवा गरे जस्तै होइन यो करप्सन भयो होइन भन्ने कुरामा म विश्वस्त छैन। अलिकति पहिलो सिजन भएको हुनाले प्रक्रियागत रूपमा अलि त्रुटि भएको हुनसक्छ, 2 दिन अगाडि 2 दिन पछाडि काम भएको हुनसक्छ र एक किसिमको अब छानबिन त चलिरह नै राखेको छ, गभर्मेन्टले छानबिन गरिराखेको छ होइन। र अनियमितता गर्नका लागि एनपिएल गठन के अरे हाम्रो सुरु भएको होइन। मलाई लाग्दैन यहाँहरूले जुन खालको एउटा भनौँ न ठोकुवै गरेर एनपिएल खतमै भयो, बदमासी भयो, भ्रष्टाचारको भनौँ न भन्ने कुरा हो, त्यसमा म विश्वस्त छैन। त्यही पनि हामी आगामी बोर्ड बैठकबाट सबै कुरा पारदर्शी गराउँछ, पारदर्शी हुन्छ। पारदर्शी मैले सुरुमै भनिसकेँ त, क्रिकेट पारदर्शी हुँदैन भने अरू कुन सङ्घले पारदर्शी गर्छ? धन्यवाद। चालक बहिनी सबिना कार्कीज्यू, भिरा एजुकेसन कन्सल्टेन्सीले यो आयोजना गरेको यो भव्य कार्यक्रम, यस कार्यक्रमका अध्यक्ष एवं भिरा एजुकेसनल कन्सल्टेन्सीका एमडी फाउन्डर रेशमा महर्जनज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका माननीय मनिष कुमार झाज्यू, नेपाल क्रिकेट सङ्घका उपाध्यक्ष लगायत क्रिकेट सङ्घ र अन्य खेलसँग आबद्ध उपस्थित साथीहरू, आदरणीय जगतगुरु, शैक्षिक परामर्श व्यवसायी महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी, इक्यानका अध्यक्ष भट्टराईज्यू, हाम्रो यो जसका लागि यो कार्यक्रम भएको हो, पूजा बहिनीभन्दा पनि मेरो नानी, मेरो छोरीभन्दा नि कान्छो छ र अन्य खेलाडी, उपस्थित आदरणीय व्यक्तित्व, पत्रकार साथीहरू, कन्सल्टेन्सी परिवारका सबै मित्रहरू, स्पेसली रविजी, उहाँले एउटा भव्य कार्यक्रमको आयोजना गरेर यो यसमा मेरो पनि उपस्थित भएको छ। त्यसका लागि म सबैलाई हार्दिक नमस्कार टक्र्याउँछु क्यानको तर्फबाट, व्यक्तिगत तर्फबाट, र स्पेसली धन्यवाद दिन चाहन्छु यहाँको कन्सल्टेन्सी परिवारलाई। उत्तरोत्तर प्रगतिको कामना गर्छु। यहाँको कन्सल्टेन्सी मार्फत हाम्रो इक्यानको अध्यक्षज्यूले पनि पटक पटक यो कुरामा धेरै सल्लाह गर्नुभएको छ। स्पेसली पछिल्लो समय नेपाली क्रिकेट खेलाडीहरूलाई एजुकेसन कन्सल्टेन्सीहरूले एकदमै माया गर्नुभएको छ। खेलाडीहरूलाई चाहिँ आत्मबल बढाउने, आत्मनिर्भर बनाउने, निर्धक्क भएर खेल्ने वातावरण चाहिँ यहाँहरूले बनाइदिनु भएको छ। त्यसका लागि पुनः म यही मञ्च मार्फत सबैलाई सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र म आभार पनि प्रकट गर्न चाहन्छु र बधाई दिन चाहन्छु पूजालाई। एउटा एक्टिभ क्रिकेट खेल्ने बेलासम्मका लागि उहाँले चाहिँ ओनरसिप लिनुभएको छ कि त्यो ठुलो कुरा हो, सामान्य कुरा होइन, एउटा नयाँ सुरुवात हो नि त, होइन? 1 year, 2 year, 3 year होइन, जति वर्ष actively cricket maybe around 15 year त मिनिमम खेल्नै पर्छ जस्तो लाग्छ नेपाललाई कन्ट्रिब्युट गर्न, होइन? त्यो चाहिँ म एकदम बधाई दिन चाहन्छु। र पूजाको बारेमा यो भिडियो मात्रै होइन, कार्यक्रम सञ्चालिका बहिनी सबिनाले धेरै व्याख्या गरिसकेको छ र वुमन क्रिकेटको इन्साइक्लोपिडिया पनि हो सबिना कार्की। कतिजनालाई थाहा छ 2007मा नेपाली क्रिकेट, महिला क्रिकेट स्टार्ट भयो। She was part of Nepal cricket team 2008। नेपालको तर्फबाट खेलेको हो, मलाई राम्ररी याद छ। सबै खेलाडी रन हान्न सकेन, आउट चाँडै किन भयो भनेर रुन्छन् कि नयाँ नयाँ खेलाडीहरू कि, तर सबिना चाहिँ म किन आउट भएन भनेर रुँदै मैदानबाट बाहिर आएको मलाई याद छ कि चेङमैमा, थाइल्यान्डको चेङमैमा चाइनाले आउटै गर्न सकेन, त्यसले रनै हान्न सकेन, बाहिरबाट सबै कराएको कराए रन हान रन हान, सक्दै सक्दैन न आउट हुन सक्छ होइन। त्यो बेला T20 हुँदैन थियो कि, मलाई लाग्छ कति ओभरको, 30 ओभरको अराउन्ड, मलाई पनि ठ्याक्कै याद भएन। एज ए टिम म्यानेजर मैले भन्न खोजेको के हो भने चाहिँ नेपाली क्रिकेटको बारीखी महिला क्रिकेट लगायत अन्यका बारेमा सबिनालाई धेरै कन्ट्रिब्युसन पनि छ, यो उसलाई नलेज पनि छ। त्यस कारणले यो यस्तो कार्यक्रम जसरी एउटा नेपाली क्रिकेटलाई नै एक लेयर माथि लाने हजुरहरूले हेर्दाखेरि एउटा कार्यक्रम आज हिल्टन होटलको यो भव्य कार्यक्रम भयो, तर यसले दीर्घकालीन नेपाली बच्चाहरूलाई चाहिँ मोटिभेसन गर्ने, खेलाडीहरूलाई मोटिभेसन गरेर एउटा इँटमा इँट थप्दै जाने नेपाली क्रिकेटको लेयर विकासको एउटा तला थप्दै जाने कुरामा यहाँहरूको जुन योगदान छ त्यसका लागि म एकदमै आभारी छु, धन्यवाद दिन चाहन्छु। र सम्मानित हुनुभएको जगत टमाटा नेपाली क्रिकेटको सफल प्रशिक्षकको रूपमा उहाँलाई पनि यो भव्य कार्यक्रममा हजुरले अनर गर्नुभएको छ, म पनि बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अब क्रिकेट सङ्घ, सबै सङ्घहरू पूर्वमा हाम्रो महासङ्घको अध्यक्षज्यूले या मान्यज्यूले पनि अलिक घुमाउरो पारामा क्रिकेटमा किन विवाद भइरहन्छ या अन्य सङ्घहरूमा किन विवाद भइरहन्छ भन्ने कुरा अनि एउटा यो परम्परा जस्तै भइसक्यो कि 2015मा म पहिलो पटक 83% भोट ल्याएर क्यानको अध्यक्ष भएको थिएँ 15मा। त्यसको 3 हप्तापछि अर्को कमिटी बनेछ, सरकारले म मान्दैन, तँलाई मान्दैन भनेपछि अर्को कमिटी बनेको केही दिनमा आइसिसीले मान्ने भयो, यही कमिटीलाई मान, इलेक्टेड हो, होइन भनेपछि भन्दाखेरि सरकारले मानेन। 3.5 वर्ष नेपाली क्रिकेट निलम्बन भयो, नेपाली क्रिकेट 10 वर्ष तल भयो। 2016मा हामी निलम्बन भयौँ, 2017मा अफगानिस्तान र आयरल्यान्डले टेस्ट मान्यता पायो। भनेको कुनै बेला राजनीतिक निर्णयले पनि हाम्रो भनौँ न विकासको क्रमलाई रोक्छ या खेलकुदमा भएका त्यस्ता निर्णयले हामीलाई चाहिँ एकदमै त्यो घाटा छ। सबै राजनीतिक दल त्यसपछि सचेत छन् जस्तो लागेको छ। हिजो अस्तिको घटनाको बारेमा म पनि दुःखी छु, किन भनेपछि क्रिकेट सङ्घ मात्रै होइन, आइसिसी मोस्ट डेमोक्रेटिक संस्था हो। अब आइसिसीको अध्यक्ष हुन कति भोट चाहिन्छ होला? 2/3 भोट नहुन्जेलसम्म इलेक्सन भइरहन्छ के? आइसिसीको चेयरम्यान चुनिन 2/3 भोट नहुन्जेलसम्म इलेक्सन भइरहन्छ। त्योभन्दा ठुलो डेमोक्रेसी के होला? र हाम्रो पनि कन्स्टिट्युसन के छ भनेपछि 17 मेम्बर क्रिकेट बोर्ड छ, एकजना पनि मनोनित हुँदैन, अध्यक्षले पाउँदैन या कसैले पनि एकजना मनोनित गर्न पाउँदैन, सब 17 जनाको इलेक्सन हुन्छ। भनेको एउटा डेमोक्रेटिक संस्थाको कर्तव्य के हो भनेपछि अब क्रिकेट सङ्घभित्र पनि अलिअलि साथीहरूले चासो राख्नुहुन्छ, कार्यकारी सङ्घमा अध्यक्ष या सचिव होइन, पारदर्शिता होइन, सबै कुराको जानकारी, त्यो एउटा हाम्रो विधानले एउटा या लोकतान्त्रिक संस्थाको एउटा मुख्य आधार हो, दिनुपर्छ, बाहिरको भित्रको सबैलाई दिनुपर्छ। तर यसको अर्थ के हो भनेपछि अब सम्बन्धित निकायहरूले माथहरूले भइराखेका राम्रा कामहरू, एनपी लगाएका भनौँ नेपाली क्रिकेटलाई माथि पुर्याउने र नेपालीको सर्वाधिक चाहना भएको खेललाई चाहिँ ब्रेक लगाउने, अलिकति घुमाउरा पाराले त्यसलाई रोक्न खोज्ने, भनौँ न जानी नजानी के भयो पछिल्लो दिन, मलाई लाग्दैन त्यसले कुनै अहिले आएर त्यो सबै सचिसकेको छ। एनपिएलको गति तीव्र रूपमा अगाडि बढेको छ। क्रिकेट सङ्घले अझै भव्य रूपमा होइन, पारदर्शी भएर भव्य रूपमा यसलाई चाहिँ सेकेन्ड सेसन राम्रो गर्ने भनेर हामी अगाडि बढेका छौँ। यसमा भएका पहिलो संस्करणमा भएका कमी कमजोरी फर्स्ट हो भने 2007मा आइपिएल हुँदाको अवस्था र अहिले 25को आइपिएलमा त धरती आसमानको फरक छ, कतिले फलो गर्नुहुन्छ होइन। त्यस कारणले पहिलो सेसनमा भएका कमी कमजोरीलाई हटाउन लगाउने होइन, त्यो कुरा सबै मिडियाको सल्लाह, शुभचिन्तकको सल्लाह, स्टेक होल्डरको सल्लाह र क्यान बोर्डकै पनि साथीहरूको सल्लाहलाई यसलाई चाहिँ माझिँदै गएर राम्रो गर्ने कुरा हो। क्रिकेट पछाडि आउँदैन, क्रिकेट पछाडि झर्दैन, म विश्वस्त छु। धेरै सङ्घर्ष गरेर मैले भने नि त 3.5 वर्षको भाजन हुँदै गर्दाखेरि अन्यायका विरुद्ध लडेर मैले देशव्यापी अभियान चलाएँ। देशव्यापी अभियान चलाएर अहिले क्रिकेटलाई फेरि 2019मा ट्र्याकमा ल्याएर अहिले आइसिसीको सबभन्दा भरपर्दो संस्था, एसियाली क्रिकेट परिषदले पत्याएको, छिमेकी बिसिसिआई र इन्डियन एम्बेसीले भित्री रूपमा धेरै सहयोग गरिराखेको, धेरै कुरा खोल्नु पर्दैन। अहिले पछिल्लो समय सबै खाले सहयोग भइरहेको अवस्थामा र राजनीतिक दलहरूले, राजनीतिक दल भनेको पुराना पनि नयाँ पनि, सबै राजनीतिक दलले क्रिकेटलाई चाहिँ हेर्ने नजरियामा परिवर्तन गरेको र माया गरेको, कोही पनि त्यो उल्टो दिशामा घुम्न चाहन्न। क्रेडिट त स्वाभाविक रूपमा प्रधानमन्त्रीज्यूदेखि लिएर प्रतिपक्षी दलको नेताहरूले लिन खोज्नुहुन्छ, त्यो पनि राम्रो हो। तर यसलाई मैले अन्यथा लिँदैन, किनभने म पनि कुनै दलसँग जोडिएको राजनीतिक प्राणी भएको हुनाले अन्यथा लिँदैन। तर यसलाई डिस्टर्बेन्स कसैबाट हुनु हुँदैन भन्ने कुरामा म कन्भिन्स छु र आफू रहँदै गर्दाखेरि क्रिकेटलाई चाहिँ अझै योभन्दा एक लेयर, किन भनेपछि म त आफै खुसी छु नि त, महिला क्रिकेटको बारेमा फर्स्ट टाइम महिला क्रिकेट 2007मा सुरु हुँदै गर्दाखेरि जम्मा 4वटा टिम थिए, मधेसमा त हुने कुरै भएन। अहिले पनि अब बिस्तारै पूजाको हाइटले मधेस क्रिकेटले हाइट लिँदैछ होइन, सुदूरपश्चिम, नेपालगञ्ज, काठमाडौँ, भैरवाको 4 टिमबाट हामीले सुरु गरेका थियौँ। त्यसपछि विभिन्न कारणले मैले 2008मा हामी एसिसी अन्डर 19 वुमन्सको फर्स्ट एडिसनको हामी च्याम्पियन हो होइन। भनेपछि क्रिकेट, महिला क्रिकेट अगाडि बढेको थियो, तर जुन खालको प्रायोरिटी हामीले क्यानले या कसैले पनि स्टेक होल्डर सरकारले क्रिकेटलाई दिन सकेको थिएन महिला क्रिकेटलाई, पछिल्लो समय 2020मा आएर कमसेकम एउटा सिओसी सेन्ट्रल कन्ट्याक्टमा, कोड अफ कन्डक्टमा महिला नानीहरूलाई ल्याएर थोरै भए पनि 15,000सम्मको तलब सुरु गर्दै गर्दाखेरि गत वर्ष 50,000सम्म तलब भनौँ न पाउने व्यवस्था चाहिँ गरेका छौँ। यो घट्दैन कि बढ्दै जाने, अर्को वर्ष फेरि यसले चाहिँ अझै हाइट लिन्छ। मैले भन्न खोजेको के हो भनेपछि बिस्तारै लोकप्रिय छ, एसिया कप पटक पटक खेलेको छ, पुरुषले पनि पछिल्लो समय खेलेको छ, विश्वकप हामीले खेलेका छौँ अन्डर 19 फर्स्ट टाइम आइसिसीले पत्याएर 2027 जनवरीमा अन्डर 19 वुमन्स वर्ल्ड कप हामी होस्ट गर्दैछौँ, नेपालमा आयोजना हुँदैछ विश्वकप होइन, लगायतका ठुलो ठुला। त्यति मात्र होइन, अब यो अहिले अफिसियली त नभनौँ, अब ग्लोबल सिनियर वुमन्सको लागि पनि मेबी 100% हामी नै होस्ट गर्छौँ होला होइन। भन्न खोजेको के हो भने चाहिँ आधेर निर्णय नभइकन अब यो भन्न मिलेन। त्यस कारणले अन्तर्राष्ट्रिय संस्थाले पनि पत्याएको, सरकार र राजनीतिक दलले पनि यसलाई चाहिँ अहिले चाहिँ एउटा महत्त्व दिएको अवस्थामा हजुर जो प्राइभेट सेक्टर स्पेसली निस्वार्थ रूपमा ठिक छ, यसबाट अलिकति हजुरको प्रचार होला, तर जुन खालको एउटा सन्देश नेपाली क्रिकेटलाई, नेपाली महिलाका क्रिकेटका लागि र विकासका लागि यहाँले दिनुभएको छ, यसको लागि म पुनः यहाँप्रति हार्दिक नमन गर्न चाहन्छु, यहाँहरूलाई बधाई दिन चाहन्छु। उपस्थित सम्पूर्ण अतिथिगण र आयोजकलाई हार्दिक हार्दिक धन्यवाद दिँदै र पूजाको लगायत नेपाली क्रिकेट के अरे महिला नानीहरूको उज्जवल भविष्यको म कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।